नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। बडा दशैंको मुख्य दिन मान्यजनको हातबाट टीका, जमरा र आशीर्वाद ग्रहण। दशैंको टीका कोजाग्रत पूर्णिमासम्म लगाउने प्रचलन। प्रधानमन्त्री कार्कीद्वारा जेनजी आन्दोलनमा मृत्यु भएका शहीदका परिवारसँग भेट। जेनजीका माग सम्बोधन गर्न आफू लागि परेको भनाई। अहिलेको व्यवस्थाप्रति आफूहरूको कुनै विमति नरहेको जेनजी समूहहरूको भनाई। भ्रष्टाचार र कुशासन विरुद्धको संघर्ष निरन्तर जारी राख्ने प्रतिबद्धता। भारी वर्षाबाट हुन सक्ने जोखिमप्रति सतर्क रहन विपद जोखिम प्राधिकरणको आग्रह। आपतकालीन उद्धारका लागि तयार रहन आह्वान। बीपी राजमार्गमा असोज 21 गतेसम्म रातिको समयमा सवारी सञ्चालनमा रोक। मनसुन सक्रिय हुन लागेको भन्दै सतर्कता बढाइयो। पाकिस्तान प्रशासित कश्मीरमा भएको विरोध प्रदर्शन हिंसात्मक बन्दा 3 जना प्रहरीको मृत्यु, 150 जना प्रहरी घाइते। र मलेसियासँगको महिला T20I श्रृङ्खलाको पहिलो खेलमा नेपाल पराजित, मलेसियाले 3 रनले हरायो। खबरको सिलसिला प्रारम्भ गरौं दशैंको रौनक सम्बन्धी प्रसंगबाट। बडा दशैं अर्थात् दुर्गा पक्षको मुख्य दिन बिहिबार मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साइतको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाइएको छ। दशैं घर वा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद विजया दशमीका दिन मान्यजनबाट लगाउने गरिन्छ। घटस्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजया दशमीको टीका लगाइन्छ। अश्विन शुक्ल दशमीका दिनमा मनाइने विजया दशमी पर्व हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा थापेर मनाउने गरिन्छ। 9 दिनसम्म पूजा आराधना गरी देवी विसर्जन गरेपछि विजया दशमीका दिनदेखि सुरु भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। आफन्तकोमा दशैंको दिन टीका लगाउन छुटेकाले कोजाग्रत पूर्णिमासम्म नै मान्यजनको हातबाट टीका लगाउन सक्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विजया दशमीका दिन पुरोहितबाट टीका लगाएका छन्। राष्ट्रपति पौडेलले पुरोहितद्वय अर्जुन अधिकारी र देवराज अर्यालबाट 11:53 शुभ साइतमा टीका लगाएका हुन्। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेलले टीका लगाएका थिए। आफूले टीका लगाएपछि राष्ट्रपति पौडेलले श्रीमती सविता तथा परिवारका अन्य सदस्यहरूलाई टीका लगाइदिएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति पौडेलले यस वर्षको बडा दशैंमा आम नागरिकलाई भने टीका लगाएनन्। देशको पछिल्लो राजनीतिक तथा सामाजिक परिस्थितिलाई ध्यानमा राख्दै टीका नलगाइने निर्णय गरिएको राष्ट्रपति कार्यालयले जनाएको हो। परम्परा अनुसार विगतमा राष्ट्रपतिबाट सर्वसाधारणलाई दशैंको टीका लगाउने प्रचलन रहँदै आएको थियो। जीवित देवी कुमारी आर्यताराले सर्वसाधारणलाई दशमीमा टीका लगाइदिएकी छिन्। बिहिबार महानवमीको रातमा जीवित देवी कुमारीलाई तलेजो भवानीको दर्शन गराएपछि उनले सर्वसाधारणलाई दशमीको टीका लगाइदिएकी हुन्। काठमाडौँको बसन्तपुर स्थित कुमारी घरमा कुमारीको हातबाट टीका ग्रहण गर्ने सर्वसाधारणको लामो लाइन लागेको थियो। जीवित देवी कुमारीलाई विशेष शक्ति प्राप्त हुने विश्वासका साथ महानवमीको मध्यरातमा तलेजो भवानीको दर्शन गराइने प्रचलन छ। भवानीको प्रतीकका रूपमा कुमारीलाई सम्मान गरिन्छ।
प्रत्येक वर्ष विजया दशमीको दिन भक्तपुरको ब्रह्मायणी मन्दिरमा लाग्ने ब्रह्मायणी जात्रामा बिहिबार दिनभर दर्शनार्थीको घुइँचो लाग्यो। नवदुर्गाको शक्तिपीठका रूपमा मानिने ब्रह्मायणी मन्दिरमा नवदुर्गा प्रकट हुने जनविश्वास अनुरूप परम्परादेखि नै विजया दशमीको दिन भव्य मेला लाग्ने गर्दछ। ब्रह्मायणी मन्दिरमा पूजा गर्न भक्तपुर, मध्यपुर ठिमी, ताथली, सुडाल, बागेश्वरी, चित्तपोल, सिपाडोल, नङखेल, गुन्डु लगायत काभ्रे, ललितपुर र काठमाडौँदेखिका भक्तजन पुग्ने गर्दछन्। मन्दिरमा पूजा सामग्री सहित जमरा, हाँसको फूल, हाँस, बोका, कुखुराको भालेको बलि समेत दिने गरिन्छ। यस दिन व्रत बसेका व्यक्ति बिहानै घरदेखि मन्दिरसम्म घस्रिँदै, पल्टिँदै र शरीरमा 5, 7 र 18वटा दीप बालेर घरदेखि मन्दिरसम्म जाने र पूजा गर्ने प्रचलन रहेको छ। यसो गरेमा मनोकांक्षा पूरा हुने, धर्म प्राप्त हुने जनविश्वास रहेको छ। बडादशैंको मुख्य दिनहरूमा प्राय सुनसान बनेको काठमाडौँ उपत्यकाका सडकमा बिहिबारबाट चहल पहल बढेको छ। दशैंको टीका लगाउने क्रम सुरु भएसँगै सडकहरूमा चहल पहल बढ्दै गएको हो। दशैं मनाउन सर्वसाधारण जन्मथलो फर्केका कारण उपत्यकामा चहल पहल कम भएको छ। दशैंको चहल पहल सुरु भएसँगै संघीय राजधानी काठमाडौँबाट गाउँ फर्किनेको संख्या तीव्र रूपमा बढेको थियो। घटस्थापनादेखि बुधबार 9 दिनको अवधिमा 6 लाख भन्दा बढीले काठमाडौँ उपत्यका छाडेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले यस वर्षको विजया दशमीमा जेनजी आन्दोलनमा मृत्यु भएकाहरूको परिवारलाई भेटेकी छिन्। प्रधानमन्त्री कार्कीले बिहिबार आन्दोलनमा मृत्यु भएका 3 जनाको परिवारलाई भेटेकी हुन्। कार्कीले सुरुमा बागलुङ घर भई काठमाडौँको वनस्थली बस्दै आएका मृतक सौरन किशोर श्रेष्ठको परिवारलाई भेटेकी छन्। त्यस्तै उनले नागार्जुन 3 की मृतक कान्छी नगरकोटकी परिवार र किर्तिपुर स्थित मैत्रीनगरमा मृतक बुद्धि बहादुर तामाङको परिवारलाई भेटेकी हुन्। शहीदका परिवारलाई भेट्न प्रधानमन्त्री कार्कीसँग सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल पनि गएका थिए। भेटका क्रममा प्रधानमन्त्री कार्कीले जेनजीका माग सम्बोधन गर्न आफू लागि परेको बताएकी छन्। उनले यसअघि नै जेनजी आन्दोलनमा मृतक भएकाहरूको सम्झनामा दशैंमा टीका नलगाउने बताएकी थिइन्। जेनजी आन्दोलनमा संलग्न विभिन्न समूहहरूले विज्ञप्ति निकालेर नयाँ राजनीतिक परिस्थितिबारे आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनीहरूले विज्ञप्ति निकालेर संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र पूर्ण समानुपातिक समावेशिता र अर्थपूर्ण सहभागिताको अवधारणालाई आफूहरूले स्वीकार गरेको बताएका छन्। आफूहरूले अहिलेको व्यवस्था भन्दा पनि त्यसको नेतृत्वकर्तामा प्रश्न उठाएको विज्ञप्तिमा उल्लेख छ। कतिपय नेताहरूले देश लुटेर भ्रष्टाचार गरी सम्पत्ति थुपारेको भन्दै उनीहरूले दलका तेस्रो पुस्तालाई नेतृत्वमाथि खबरदारी गर्न र लुटेको धन फिर्ताको पहल गर्न समेत आह्वान गरेका छन्। त्यस्तै उनीहरूले आन्दोलनपछि उत्पन्न परिस्थिति, तत्कालीन सरकारको अदूरदर्शिता र केही घुसपैठ तत्त्वका कारण भएका धन जनको क्षतिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। उनीहरूले घटनाको कारण तत्कालीन सरकारका नायकीहरू भएको भन्दै तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र संलग्न प्रमुख जिल्ला अधिकारीहरूलाई तत्काल पक्राउ गर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। विज्ञप्तिमा आन्दोलनको सफलतापछि त्यसको संरक्षण र थप विस्तार गर्ने जिम्मेवारी केवल जेनजीको मात्र नभई सम्पूर्ण पुस्तामा आएको उल्लेख गरिएको छ। त्यसका लागि देशभरका युवाहरूलाई एकीकृत गर्ने, जनताको समस्यालाई सरोकारवाला स्थानसम्म पुर्याउने र आवश्यक दबाव सिर्जना गर्ने कार्यमा आफूहरू सक्रिय रहेको जनाइएको छ। समूहले सामाजिक सञ्जालमा असोज 23 गते जेनजी आन्दोलनको अर्को कार्यक्रम हुने हल्ला फैलिएको भन्दै त्यसमा कुनै सत्यता नरहेको पनि जनाएको छ। भ्रष्टाचार र सुशासन विरुद्धको संघर्ष निरन्तर जारी रहने पनि विज्ञप्तिमा उल्लेख छ।
झापाको बिर्तामोडमा यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। विराटनगरबाट काकडभिट्टा जाँदै गरेको सगरमाथा यातायातको बस बिहिबार बिहान बिर्तामोड नगरपालिका 6 मा अनियन्त्रित भई दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा सुनसरीका 46 वर्षीय दिनेश कुमार भट्टराई र मोरङका 42 वर्षीय बस कन्डक्टर राजकुमार चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। घाइते 13 जना मध्ये केहीलाई टाउकोमा चोट लागेका कारण बीएनडीसी अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनापछि तत्काल उद्धार कार्य सम्पन्न गरी घाइतेलाई अस्पताल पुर्याइएको हो। जल तथा मौसम विज्ञान विभागले असोज 17 गतेदेखि 20 गतेसम्म मुलुकका विभिन्न स्थानमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। यसै क्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। प्राधिकरणका अनुसार कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न नदी खोलामा पानीको सतह बढ्ने र बाढीको जोखिम रहने भएकाले सतर्क रहन सुझाइएको छ। नारायणी, कर्णाली, महाकाली लगायतका ठूला नदीमा जलस्तर बढ्ने सम्भावना रहेकाले नदी किनार तथा तटीय क्षेत्रमा बसोबास गर्ने बासिन्दालाई विशेष सतर्कता अपनाउन अनुरोध गरिएको छ। बाढी पहिरो र डुबानको उच्च जोखिम रहेकाले सम्भावित प्रभावित क्षेत्रका नागरिकलाई सुरक्षित स्थानतर्फ सर्न, अत्यावश्यक सामग्री सुरक्षित राख्न, आपतकालीन निकास मार्गको जानकारी राख्न तथा सूचना सन्देशलाई निरन्तर ध्यान दिन प्राधिकरणले आग्रह गरेको छ। यस्तै सडक सञ्जाल, पुल, खानेपानी, बिजुली लगायतका पूर्वाधारमा क्षति पुर्याउन सक्ने सम्भावना भएकाले सम्बन्धित निकायलाई अग्रिम तयारी र तत्काल प्रतिकार्यमा जुट्न निर्देशन दिएको छ। प्राधिकरणले आपतकालीन उद्धार, राहत तथा सहयोगमा संलग्न सङ्घ संस्थाहरूसँग निरन्तर समन्वयमा रहन जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहलाई पनि सतर्क रहन आग्रह गरेको छ। बीपी राजमार्गमा बिहिबारदेखि असोज 21 गतेसम्म रातिमा गाडी चलाउन रोक लगाइएको छ। स्थानीय प्रशासनले असोज 16 गतेदेखि 21 गतेसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सार्वजनिक र निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा रोक लगाएको हो। मनसुन सक्रिय हुन लागेकाले सम्भावित जोखिम न्यूनीकरणका लागि काभ्रे भन्ज्याङ भकुण्डे बेसी सिन्धुली सडक खण्डमा आवत जावत गर्ने अत्यावश्यक सेवाका बाहेक सबै सवारी साधन रातिको बेला नचलाउने निर्णय गरिएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले काभ्रे जिल्लामा पनि भारी वर्षाको सम्भावना उच्च रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको थियो। त्यसपछि जिल्ला सुरक्षा समिति र जिल्ला विपद व्यवस्थापन समितिको बैठकले एम्बुलेन्स र अत्यावश्यक सेवाका सवारी साधन बाहेक सबै प्रकारका सार्वजनिक तथा निजी यात्रुवाहक सवारी साधनको आवागमन निषेध गर्ने निर्णय गरिएको हो। मनसुनको समयमा हरेक वर्ष नेपालका पहाडी भूभागमा बाढी र पहिरोका कारण राजमार्गहरू अवरुद्ध हुने र जनधनको क्षति हुने क्रम बढ्दो छ। कमजोर धरातल भएका पहाडहरूमा आवश्यकता अनुसार इन्जिनियरिङ प्रक्रिया पूरा नगरी जथाभावी सडक खन्दा समस्या झनै विकराल बनेको छ। विशेष गरी राष्ट्रिय कनेक्टिभिटीमा महत्त्वपूर्ण मानिने नारायणगढ मुगलिन सडक खण्ड यसको ज्वलन्त उदाहरण बनेको छ, जहाँ वर्षेनी बाढी र पहिरोले ठूलो आर्थिक तथा मानवीय क्षति पुर्याउँदै आएको छ।
नेपालका अधिकांश पहाडको धरातल कमजोर छ। त्यसमाथि पटक पटकका भूकम्पले यसलाई झनै कमजोर बनाएको छ। पहाडी भेगका संवेदनशील भूभागमा राम्रोसँग भौगर्भिक र प्राविधिक अध्ययन नगरी सडक विस्तार गर्दा पहिरोको जोखिम बढेको हो। सडकमा आउने पानीलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा डिजाइनरले नै सम्बोधन गर्नुपर्नेमा अधिकांश सडक खण्डमा त्यस्तो हुन सकेको छैन, जसका कारण वर्षाको पानीले राजमार्गहरूमा बाढी र पहिरोको जोखिम निम्त्याउने गरेको छ। देशको राजधानीलाई नै जोड्ने मुख्य सडक खण्ड नारायणगढ मुगलिन सडक विस्तार गर्दा पनि त्यहाँको भौगर्भिक अवस्थालाई भन्दा सडक चौडा बनाउने कुरालाई मात्र ध्यान दिँदा अप्रिय घटनाहरू बढेको विज्ञहरू बताउँछन्।
अहिले मुगलिङ नारायणघाटको केसमा हामीले कुरा गर्नुपर्दा मुगलिङ नारायणघाटको धेरै जस्तो ठाउँहरू भनेको झन्डै झन्डै मुगलिङबाट जुगेडीसम्मको ठाउँमा 60% भूभाग भनेको चाहिँ ठुल्ठुला भीमकाय पहिरोको फेदमा हामीले सडक काटेर बनाएको जमिन छ। अब तपाईँले के बुझ्नु पर्यो भने यो बिस्तारै बगिरहेको जमिन हो। धेरै कालान्तरमा भौगर्भिक रूपमा भन्नुपर्दा सयौँ वर्षदेखि यो बगिरहेको ठाउँ हो। अब यो कुरा अहिले आएर हामीले प्रष्ट रूपमा देखिरहेका छौँ।
ओडा र पालिकाहरूले इन्जिनियरिङ प्रक्रिया पूरा नगरी डोजर लगाएर जथाभावी खनेका ग्रामीण सडकहरूले पनि राजमार्गलाई थप जोखिममा पारेका छन्। पानीको भल व्यवस्थापन र पहिरो रोकथाममा ध्यान नदिई खनिएका यस्ता सडकबाट बगेर आउने पहिरो सिधै राजमार्गमा पुग्ने गर्दछ। नारायणगढ मुगलिन जस्ता मुख्य राजमार्गहरूमा खाद्यान्न र ठूला मालवाहक गाडीहरूको अत्याधिक चापले पनि सडकमा थप दबाव सिर्जना हुने गरेको छ। सडक निर्माण गर्दा कति लेनको बनाउने वा कति बाक्लो कालोपत्र गर्ने भन्नेमा मात्र सीमित नभई भूगोल अनुसारको उपयुक्त डिजाइन तयार गर्नुपर्नेमा अधिकांश सडक विस्तृत अध्ययन नै नगरी निर्माण गरिएका कारण जोखिम बढेको छ। अझ मनसुनको समयमा त राजमार्गहरूमा यात्रा गर्नु नै निकै जोखिमपूर्ण बन्दै गएको छ। यस्ता समस्याको अल्पकालीन र दीर्घकालीन समाधान खोज्न आवश्यक रहेको विज्ञहरू बताउँछन्।
अब चाहिँ अलिकति अन्तर्राष्ट्रिय स्तरको धेरै महँगो पनि पर्दैन त्यस्ता संरचनाहरूको विकास गर्नुपर्ने छ र त्यस्ता व्यक्ति संरचनाहरू त्यहाँ नबनाइकन यो मुगलिङ नारायणघाटको समस्या समाधान कसै गरी पनि हुँदैन। यो कुरो आजभन्दा ठ्याक्कै 8-9 वर्ष अगाडिदेखिको हामीले भनिराखेका छौँ। अहिले प्रकृतिले झनै नराम्रोसँग देखाइदियो, दसैँको मुखमा यति दुःख हामीले पाइराखेका छौँ। त्यो अर्थमा चाहिँ हामीले अलिकति रोकथामको डिजाइनलाई चेन्ज गर्नुपर्ने अवस्था देखिन्छ।
जापानले बनाएको सिन्धुली सडक र 2009 सालमै बनेको त्रिभुवन राजपथ यसका उपयुक्त उदाहरण हुन्, जहाँ भौगोलिक अवस्था अनुसार डिजाइन गरिएको पहिरोका घटना कम हुने गरेका छन्। सडक विस्तार र निर्माण विकासको अनिवार्य शर्त भए पनि यसलाई दिगो र सुरक्षित बनाउनु राज्यको प्रमुख दायित्व हो। विगतका गल्तीहरूबाट सिकेर नयाँ प्रविधि र भौगोलिक अवस्था सुहाउँदो डिजाइन अपनाए मात्रै राजमार्गहरूलाई बाह्रै महिना सुरक्षित बनाउन सकिन्छ। एमन्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीको साथमा सबिन शर्मा, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। आगामी फागुनमा प्रतिनिधि सभाको चुनाव भएसँगै निर्वाचन तालिका फेरिने भएको छ। 2074 साल र 2079 सालमा प्रतिनिधि सभा र प्रदेशको चुनाव एकसाथ भएको थियो। 5 वर्षे कार्यकाल पूरा नभई प्रतिनिधि सभा विघटन भएर आगामी फागुनमा चुनाव हुने भएपछि एकसाथ चुनाव हुने अवस्था अन्त्य हुन लागेको हो। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21मा भए पनि प्रदेश सभाको चुनाव 2084 सालमा हुनेछ। सोही वर्ष स्थानीय तहको समेत निर्वाचन हुनेछ। प्रदेशसभाको भन्दा पहिले स्थानीय तहको निर्वाचन हुनेछ। प्रदेशसभाको पछिल्लो चुनाव 4 मङ्सिर 2079मा भएको थियो। 5 वर्षे कार्यकाल पूरा गर्न दिने गरी चुनाव हुँदा 2084 को मङ्सिर वरिपरि नै चुनाव हुनेछ। तर स्थानीय तहको पछिल्लो चुनाव 30 वैशाख 2079मा भएको थियो। 5 वर्षे कार्यकाल पूरा गर्न दिँदा स्थानीय तहको चुनाव 2084 को वैशाख अन्तिम सातातिर हुनेछ। आगामी फागुनमा हुने चुनावबाट आउने प्रतिनिधि सभाको कार्यकाल 2086 सालसम्म रहनेछ। नयाँ आउने प्रतिनिधि सभाबाट बन्ने सरकारले नै प्रदेश र स्थानीय तहको निर्वाचन गराउनेछन्। दशैंका बेला ताप्लेजुङका गाउँघरमा चहल पहल बढ्दा सदरमुकाम पुङलिङ बजार भने सुनसान बनेको छ। चाडपर्व मनाउन सदरमुकामबाट गाउँ फर्केसँगै गाउँ बस्तीमा रमाइलो माहौल छाएको हो। स्थानीयहरूले आआफ्नो संस्कार अनुसार बनाइएका खानपिनका परिकार खाँदै दशैं मनाइरहेका छन्। जागिर, व्यवसाय र अध्ययनका लागि गाउँ बाहिर रहेका व्यापारी, कर्मचारी, विद्यार्थी र सर्वसाधारण दशैं बिदामा घर फर्किएपछि सदरमुकाम सुनसान देखिएको हो। सोमबारसम्म सामान्य चहल पहल रहेको बजार अहिले भने सुनसान बनेको छ। बजारका बासिन्दा यथावत रहे पनि अधिकांश पसल बन्द भएपछि बजार सुनसान बनेको हो।
दशैं भन्ने बित्तिकै मासुको परिकार बढी पाक्ने गर्दछ। मासु आफैमा गरिष्ठ भोजन, चाडबाडमा अलि मुख छाडेरै खाने प्रचलन छ। त्यसैले बालबालिका, पाका र रोगीहरूले खानपानमा अलि ध्यान नदिने हो भने समस्या आउन सक्ने चिकित्सकहरूको भनाइ छ। यो अवधिमा आफ्नो स्वास्थ्यको ख्याल आफैले गर्नु अझ बढी आवश्यक छ।
दशैं भन्ने बित्तिकै मिठो खाने, विशेष गरी माछा मासुका परिकार खाने चलन छ। तर यही समयमा स्वास्थ्य जोखिम पनि बढ्छ। चिकित्सकहरूका अनुसार चाडपर्वको बेला बढी चिल्लो, तारेको, पोलेको, मसलेदार र गुलियो खानेकुरा एकैपटक धेरै खाँदा स्वास्थ्यमा तत्काल र दीर्घकालीन असर पर्न सक्छ। पेट पोल्ने, अपच हुने, पखाला लाग्ने, बान्ता हुने, ग्यास्ट्रिक बढ्ने र फुड पोइजनिङ जस्ता समस्याहरू हुन सक्छन्। उच्च रक्तचाप, कोलेस्ट्रोल र ट्राइग्लिसराइड बढ्ने, जसले हृदयघात र मस्तिष्कघातको खतरा बढाउँदछ।
चाडबाड भए पनि अरू बेला भए पनि आफ्नो खानपानमा चाहिँ विशेष ध्यान दिनु पर्यो। माछा मासुमा नि सकेसम्म चिल्लो चिल्लो चिजहरूमा अलिक कम गर्नु पर्यो। स्पेसली रेड मिट जस्तै खसीको मासुहरू भयो, बफहरू भयो, पोर्कहरू भयो, सकेसम्म कम खाने। माछा मासुमा सबैभन्दा राम्रो भनेको कि चिकन खानु पर्यो कि माछाहरू खानु पर्यो, त्यो पनि तारेको अलिक कमै गर्ने, चिल्लो कम गर्ने, घिउहरू छुने नै भएन। त्यसपछि स्पेसली तिहारमा पनि हामीले सेलहरू रोटीहरू बनाउँदा पनि चिल्लो एकदम कम गर्नु होला र चिनीको मात्रा चाहिँ सकेसम्म नखाएकै राम्रो, किन चिनी भनेको सुगर भएको बिरामीहरूको लागि विष समान हो, त्यो गर्ने। र आफ्नो दिनचर्यालाई सकेसम्म चाहिँ छुट्टी छ भनेर चाहिँ आफ्नो दिनचर्यालाई नियमित व्यायामलाई कन्टिन्यू गर्नु पर्यो, खानपानमा ध्यान दिनु पर्यो। र यदि अब चाडबाडको सिजन हो, कहिलेकाहीँ अलिकति बढी खाइएको छ त्यो छ भने त्यो दिनमा अलिकति बढी एक्सर्साइज गर्ने हो कि त्यसमा ध्यान दिने। र यदि इन्सुलिनहरू लगाइरहेको बिरामीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आफ्नो यसो ग्लुकोमिटरले अथवा सुगर चाहिँ नाप्दै गर्नु पर्यो। हजुरको खानपानको तलमाथि भएर सुगर तलमाथिहरू भएको छ कि छैन त्यो कुरामा विशेष ध्यान दिनु पर्यो।
विशेष गरी दीर्घ रोगीहरूले दशैंमा खानपानमा अत्यन्त होसियारी हुनुपर्दछ। मुटु रोगीले चिल्लो पदार्थ, रातो मासु, घिउ, नौनी जस्ता खानेकुराबाट टाढै रहनुपर्छ। मदिरा र धुम्रपान मुटु रोगीका लागि विष बराबर मानिन्छ। रेसादार खानेकुरा, हरियो सागसब्जी, उमारिएका गेडागुडी र झोल पदार्थ बढी फाइदाजनक हुन्छ। चिल्लो पदार्थ र मदिरा मृगौलाका लागि घातक हुन सक्छन्। यसले मृगौला कमजोर बनाउने र शरीरको मेटाबोलिजम घटाउने काम गर्दछ। चिनीबाट बनेका गुलिया खानेकुरा, बोसोयुक्त र चिल्लो खानेकुरा तथा जङ्क फुडबाट मधुमेहका रोगीले बच्नुपर्दछ।
मासु हामीलाई पौष्टिक आहारमा पनि पर्दछ। यसमा हामीले हाई प्रोटिन, जिङ्क, आइरन इत्यादिहरू पाउने गर्दछौँ। तर कुनै पनि चिज हामीले मोडरेसनमा खायौँ भने हामीलाई स्वास्थ्य लाभ हुन्छ। मासु मात्र नभएर अरू चिजहरू पनि हामीले अत्याधिक मात्रामा खायो भने हामीलाई स्वास्थ्यमा फाइदा गर्दैन। तर मासु धेरै मानिसहरूले आफ्नो दैनिक आहारमा समावेश गर्दछन् र त्यसको स्वास्थ्यमा असर कस्तो हुन्छ त भन्ने चाहिँ त्यो व्यक्तिको स्वास्थ्य स्थिति, उसको जीवनशैली, कस्तो प्रकारको मासु खानु भइरहेको छ, पकाउने तरिका इत्यादिमा पनि निर्भर गर्दछ।
चाडपर्वको बेला खानामा हरियो सागपात, फलफूल, सलाद र फाइबरयुक्त खानेकुरा अनिवार्य समावेश गर्नुपर्दछ। स्वादका लागि भन्दा शरीरको आवश्यकताका लागि खाने बानी बसालेर यो दशैंलाई स्वस्थ, सुरक्षित र हर्षोल्लासका साथ मनाऊ। एभन्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीको साथमा सबिन शर्मा, काठमाडौँ।
भोजपुरको पौवादुङमा गाउँपालिकाले सञ्चालन गरेको नवजात शिशु भविष्य सुरक्षा कार्यक्रम प्रभावकारी बन्दै गएको छ। गाउँपालिकाले यहाँ जन्मिएका शिशुहरूको उज्जवल भविष्य सुनिश्चित गर्नका लागि 5 वर्षसम्म नियमित रकम वितरण गर्दै आएको छ। यस कार्यक्रम अन्तर्गत स्थानीय बसोबास भएका परिवारमा जन्मिएका प्रत्येक नवजात शिशुलाई मासिक 500 रुपैयाँका दरले भत्ता प्रदान गरिन्छ। गाउँपालिकाले बालबालिकाका लागि बैंकिङ प्रणाली मार्फत रकम जम्मा गरिने व्यवस्था मिलाइएको छ। बालबालिकाको भविष्य सुनिश्चितताको लागि गाउँपालिकाले आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम मार्फत यो कार्यक्रम सञ्चालनमा ल्याएको हो। बालबालिकाको उज्जवल भविष्यसँगै सक्षम भावी पुस्ता निर्माण गर्ने उद्देश्यका साथ सञ्चालन भइरहेको कार्यक्रम प्रभावकारी बनेको गाउँपालिकाका अध्यक्ष किरण राईले बताए। गरिब तथा विपन्न परिवारमा जन्मिएका बच्चाले पनि समान रूपमा लाभ प्राप्त गर्न सक्ने वातावरण निर्माण गर्ने दीर्घकालीन लक्ष्यका साथ कार्यक्रम सञ्चालन गरिएको उनको भनाइ छ। बालबालिकाको आधारभूत आवश्यकता मात्र नभई दीर्घकालीन भविष्यलाई केन्द्रमा राखेर कार्यक्रम सञ्चालन गरिएको हुनाले यसलाई स्थानीय बासिन्दाले प्रशंसा गरेका छन्। गुल्मीको केन्द्रमा रहेको रेसुङ्गा डाँडा जिल्लाको गौरवको रूपमा चिनिन्छ। समुद्र सतहदेखि करिब 2300 मिटर उचाइमा रहेको रेसुरेको रेसुङ्गा डाँडाबाट मनोरम दृश्य देख्न सकिन्छ। धार्मिक, ऐतिहासिक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण रेसुङ्गाबाट देखिने सूर्योदय, हिमालको मनोरम दृश्य, हरियाली जंगल, शान्त वातावरण र रेसुङ्गा मन्दिरले पर्यटकलाई लोभ्याउने गरेको छ। प्राचीन युगमा धेरै ऋषि महर्षिले तपस्या गरेको हुनाले यस ठाउँको नाम रेसुङ्गा रहन गएको मान्यता छ। रेसुङ्गालाई आध्यात्मिक र धार्मिक तपोभूमिको रूपमा पनि लिइन्छ। नेपालकै चार धाम मध्येकै एक धाम पर्ने धार्मिक स्थल रेसुङ्गाको पोखरीमा नुहाउनाले भूल गरेर गरेका पाप नष्ट हुने धार्मिक मान्यता रहिआएको छ।
यो हाम्रो रेसुङ्गालाई चाहिँ अझै झन् राम्रो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ एउटा उ छ चाहिँ होइन। अब त्यसैको लागि चाहिँ नि एकदम हामी खुसी छौँ। अझै यसलाई चाहिँ बढाएर चाहिँ नि होइन, मठ मन्दिरहरू चाहिँ नि सबै राम्रोसँग गर्नु पर्यो। अनि बाहिरका चाहिँ पर्यटकीय चाहिँ मान्छेलाई यहाँ बोलाउनु पर्यो, अनि यहाँको संरक्षण गर्नु पर्यो, यसलाई अझै बढाएर अझै अगाडि नै उ गर्नु पर्यो भन्ने एउटा चाहिँ नि यही खुसी छ।
के अरे नजिकको धर्मस्थल प्यारो हो कि ऊ भन्छन्, हाम्रो हेला धर्मस्थल हेला भन्छन्, तर हाम्रो धेरै प्यारो छ रेसुङ्गा, एकदम राम्रो, धेरै धेरै राम्रो। टाढाटाढाबाट आउनेहरू अझै छन्।
भूगर्भीय र पर्यटकीय दृष्टिले निकै महत्त्वपूर्ण मानिने गुल्मीको धुरकोट गाउँपालिका 5 मा रहेको विचित्र गुफा जिल्लाको अर्को रोमाञ्चक गन्तव्य हो। गुफाको अनौठो संरचना, भित्रको चिसो वातावरण र रहस्यमयी आकृतिहरूले घुम्न जाने जो कोहीलाई अचम्मित बनाउँछ। 2045 सालमा डेढुवा लखेट्दै जाँदा फेला परेको गुफालाई पछिल्लो समय स्थानीयले नै समिति बनाएर रेखदेख र संरक्षण गरिरहेका छन्।
सुरुमा 2045 साल असार 5 गते औपचारिक रूपमा हामी गुफाभित्र प्रवेश गर्दाखेरि गुफाको मुखमा विभिन्न लहराहरूले ढाकेको सौन्दर्यमय थियो। गुफाभित्र प्रवेश गर्दै जाँदाखेरि त्यहाँका आकृतिहरू अत्यन्त सफा थिए, उज्जवल थिए, पारदर्शक पत्थर थियो। विभिन्न आकृतिका शेषनागका कतै कतै नरसिंह अवतारका त्रिशूलका ती चित्रहरू अत्यन्त सुन्दर, राम्रा, मनमोहक र आकर्षक थिए। गुफाले धेरै ठुलो प्रगति गरेको छ र एउटा पर्यटकीय धार्मिक तीर्थस्थलको रूपमा विकसित भइसकेको छ र अझै धेरै यसलाई अन्तर्राष्ट्रिय स्तरमा यसलाई चिनाउनको निमित्त, देशकै एउटा महत्त्वपूर्ण सम्पदाको रूपमा विकास गर्नको निमित्त अझै यसमा धेरै काम गर्न बाँकी छ।
वरिपरि पहाड र बीचमा पानीको पोखरी भएको गुल्मीको चन्द्रकोट गाउँपालिकाको टिमुरे ताल पनि अर्को आकर्षक गन्तव्य हो। परिवार वा साथीभाइसँग पिकनिक मनाउन पनि यो स्थानलाई उपयुक्त मानिन्छ। यहाँबाट धौलागिरी, माछापुच्छ्रे लगायतका हिम श्रृङ्खला, रेसुङ्गा जस्ता पर्यटकीय स्थलका साथै अन्य ठाउँहरू पनि टिमुरे ताल नजिकैबाट अवलोकन गर्न सकिन्छ।
यहाँको विशेषता अब यहाँ आएर तालको अवलोकन गर्नेदेखि लिएर यहाँदेखि अब यहाँदेखि धेरै ठाउँहरूको भ्यू देख्न पाउँछ राम्रो राम्रो।
हामी कहीँ चाहिँ कहाँ मुक्तिनाथ भन्छौँ, कहाँ कहाँ जान्छौँ, कता कता जान्छौँ। यहाँ चाहिँ हाम्रो यो स्वर्गको ठाउँ हो। यो हाम्रो दह रेमी टिमुरे दह भन्ने हाम्रो ठुलो स्वर्गको ठाउँ हो। यसलाई चाहिँ सुरक्षण गर्नुपर्छ सबैले।
यसबाहेक पनि गुल्मी जिल्लामा विभिन्न पर्यटकीय क्षेत्रहरू रहेका छन्। प्राकृतिक सौन्दर्य र सांस्कृतिक महत्त्वका स्थानहरू अवलोकन गर्न सकिने गुल्मी जिल्ला स्वदेशी तथा विदेशी पर्यटकलाई स्वागत गर्न आतुर रहेको छ। अबको पालो एभिन्युज एट बिजनेस। अर्थ मन्त्रालयले विदेशी मुद्रा राख्ने सम्बन्धमा प्रचलित कानून बमोजिम तोकिएको सीमा उल्लङ्घन नगर्न सबैलाई सचेत गराएको छ। मन्त्रालयले बुधबार राति सामाजिक सञ्जाल एक्स ट्विटर मार्फत जानकारी दिँदै 1500 अमेरिकी डलर वा त्यस बराबरको परिवर्त्य विदेशी मुद्रा मात्र नगदमा राख्न पाउने उल्लेख गरेको हो। विदेश भ्रमणबाट फर्किँदा बचत भएको वा वैध स्रोतबाट प्राप्त विदेशी मुद्रा पनि सोही सीमाभित्र मात्र राख्न पाइनेछ। रामेश्वर खनाल अर्थमन्त्री भइसकेपछि मन्त्रालयले वित्तीय अनुशासन कायम गर्न र अनुत्पादक खर्च नियन्त्रण गर्न कडा नीति कार्यान्वयन थालेको छ। त्यसक्रममै मन्त्रालयको पछिल्लो नियामक निर्देशन आएको हो। यसैगरी नेपाल आउने नेपाली वा विदेशी नागरिकले 5000 अमेरिकी डलर वा सो बराबरको रकम भन्दा बढी ल्याएमा भन्सारमा घोषणा गर्नुपर्ने मन्त्रालयले जनाएको छ। तर 5000 डलर वा सो बराबरको रकमसम्म भने घोषणा नगरी ल्याउन सकिनेछ। अर्थ मन्त्रालयले स्रोत खुलेको रकमलाई नगदमै आफ्नो अनुकूल स्थानमा सुरक्षित राख्न वा प्रयोग गर्नमा कुनै अवरोध नभएको जनाउँदै स्रोत नखुलेको रकम भने सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार छानबिनको दायरामा पर्ने उल्लेख गरेको छ। विदेशी मुद्रा व्यवस्थापन सम्बन्धी प्रचलित कानून अनुसार तोकिएको सीमाभन्दा बढी रकमको कारोबार बैंकिङ माध्यमबाट मात्र गर्नुपर्ने व्यवस्था छ। यसअघि पनि नेपाल राष्ट्र बैंक ऐन 2058 र विदेशी विनिमय ऐन 2019 अनुसार विदेशी मुद्राको कारोबार, भुक्तानी, ओसार पसार र उपयोगमा कडाई गरिएको छ। अर्थ मन्त्रालयले यस्ता कानुनी प्रावधानको पालना नगरे कारवाहीको दायरामा पर्ने चेतावनी दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाली महिला राष्ट्रिय क्रिकेट टोली मलेसियासँगको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला अन्तर्गत पहिलो खेलमा पराजित भएको छ। क्वालालम्पुर स्थित वायुमास ओभलमा बिहिबार भएको खेलमा नेपाललाई मलेसियाले 3 रनले हराएको हो। मलेसियाले दिएको 105 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाउँदै 101 रनमा समेटियो। नेपालका लागि पूजा महतोले सर्वाधिक 30, सम्झना खड्काले 18, कविता जोशीले अभिजित 13 तथा कप्तान इन्दु वर्माले 12 रन बनाइन्। मलेसियाकी नुरदानिया स्यादाले 3, कप्तान बिनिफ्रेड दुरासिंघम र आइसा एलिसाले 2-2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 5 विकेट गुमाएर 104 रन बनाएको थियो। मलेसियाका लागि कप्तान बिनिफ्रेडले सर्वाधिक 27 रन बनाइन्। ऐना हमिजाले 26 तथा मास अलिसाले 25 रन बनाइन्। नेपालकी सोमु विष्टले 2 तथा रुबिना छेत्रीले 1 विकेट लिए। 5 खेल समावेश श्रृङ्खलाको दोस्रो खेल शनिबार हुनेछ। अब पालो खास खास खबरको।
खास खास खबरको साथमा।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
प्रधानमन्त्री सुशीला कार्कीले यस वर्ष दशैंमा टीका लगाइनन्। जेनजी आन्दोलनका क्रममा युवाले ज्यान गुमाउनु परेको दुखद घटना र घाइतेहरूको पीडालाई मध्यनजर गर्दै प्रधानमन्त्री कार्कीले टीका नलगाएकी हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले बीपी राजमार्ग र मध्य पहाडी राजमार्ग सहित आसपासका सडक तथा पुलको निरीक्षण तथा अनुगमन गरेका छन्। मन्त्री घिसिङले दशैं पर्वको बिदाको अवसरमा सम्बद्ध मन्त्रालयका प्राविधिक तथा उच्च अधिकारीलाई साथमा लिएर स्थलगत निरीक्षण सहित आवश्यक निर्देशन दिएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले चाडपर्वका माध्यमबाट राष्ट्रिय एकताको भावना बलियो बनाउन मद्दत पुग्ने बताएका छन्। बडा दशैंको अवसरमा शुभकामना व्यक्त गर्दै पूर्व प्रधानमन्त्री नेपालले विविधता बीचको एकता नेपालीको विशेषता भएको उल्लेख गरेका हुन्।
उनले मौलिक चाडपर्वको संरक्षणमा जोड दिँदै दशैं जस्ता पर्वले सामाजिक सहिष्णुता, आपसी मेलमिलाप तथा राष्ट्रप्रतिको प्रेम प्रवर्धन गर्न बल मिल्ने विश्वास व्यक्त गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले शोक विध्वंस र त्रासबीच पनि दशैंले नेपालीहरूलाई एकताको सूत्रमा बाँधेको बताएका छन्। विजया दशमी र नेपाल सम्बत 1145 को अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले चाडपर्व नेपालीका लागि धार्मिक उत्सव मात्र नभएर पारिवारिक मिलन, सामाजिक सद्भाव र सांस्कृतिक एकताको प्रतीक पनि भएको उल्लेख गरेका छन्। चितवनको सौराहा घुम्न आएका पर्यटकहरूले नेपाली परम्परा अनुसार दशैं मनाएका छन्। सौराहामा पर्यटकहरूले नेपाली परम्परा अनुसार टीका र जमरा थापेर दशैं मनाएका हुन्। विदेशी पर्यटकहरूले नेपालीहरूको महान चाड बडा दशैंमा नेपाली संस्कृतिको बारेमा बुझ्दै टीका र जमरा थाप्न पाउँदा हर्षित भएको जनाएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले वर्तमान सरकारमा जेनजी वा जेनजी सहित परिवारको तर्फबाट अनिवार्य सहभागिता हुनुपर्ने बताएका छन्। रौतहटको मर्यादपुरमा बिहिबार आयोजित कार्यक्रममा अध्यक्ष शाहले अन्तरिम सरकारको गठनले मात्रै जेनजी आन्दोलनको माग सम्बोधन गर्न नसकिने भन्दै त्यसका लागि अन्तरिम संविधान आवश्यक भएको पनि बताए। उनले जेनजीको माग टालटुल नगर्न समेत सरकारलाई आग्रह गरे। तालिबान सरकारको आदेशमा 2 दिनपछि अफगानिस्तानमा इन्टरनेट र फोन सेवाहरू पुनः सुरु गरिएको छ। सेवाहरू पुनः सञ्चालनमा आएसँगै धेरै स्थानमा मानिसहरूले सडकमा निस्केर खुसी मनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इन्टरनेट सेवा प्रदायकहरूले बिस्तारै इन्टरनेट सेवा सुचारू गरिरहेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्।
मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशका केही स्थानमा मनसुनी वायु, स्थानीय वायुको प्रभावले वर्षा भयो। अन्य स्थानको मौसम भने सामान्यतया सफा रह्यो। आज राति सबै प्रदेशमा साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभाग सहित मधेस प्रदेशका केही स्थान र बाँकी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज सूर्योदय बिहान 5:56 र सूर्यास्त साँझ 5:51 भयो। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avenews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।